अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ हजुर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको बोर्ड पनि रहेको छ भने त्यस्तै गरेर भित्र प्रवेश गर्नको लागि चाहिँ हामीहरू चाहिँ डाइरेक्ट चाहिँ जान चाहिँ मिल्दैन। उहाँहरूसँग सरसल्लाह गरेर हाम्रो भर्खरै मैले यहाँ अर्को च्यानलको सरहरूलाई पनि भेटेको छु। नमस्कार। उहाँ चाहिँ मेरो च्यानललाई चाहिँ सबै बन्दोबस्त गर्ने चाहिँ उहाँले गर्दाखेरि नै आज यो गण्डकी टिभी रहिरहेको अवस्था छ। त्यसरी उहाँ चाहिँ मैले फर्स्ट टाइम भेटेको छु, तर उहाँको च्यानल चाहिँ मैले हेरिरहेको। उहाँ चाहिँ दराई ट्राभल तपाईँलाई थाहा छँदैछ, मेरो सब्सक्राइबर हुन्छ, उहाँले त हेरिरहनु भएको हो।
हो, एकदम।
त्यसरी उहाँको तपाईँको च्यानल नाम भन्नुहोस् त।
मेरो एक्सप्लोर नेपाल।
र अहिले चाहिँ हजुर हामीहरू पनि, म पनि यो गौतम बुद्ध अन्तर्राष्ट्रियकै तपाईँको अपडेटको लागि आएको थिएँ भने हजुर पनि यसको लागि आउनुभएको?
आज हाम्रो कहाँ भेट हुँदैछ? एकदम।
भित्र प्रवेश गरेर निस्किनु भएको कि भित्र प्रवेश?
अब जाने।
अब जाने। ल अब जाने सर्वसाधारणको लागि चाहिँ अहिले अलाउड छैन है?
हामी छैन।
छैन है? ल अब हजुर जानु होला, प्रोसेस के कसरी हुन्छ भित्र जानको लागि हामी चाहिँ तपाईँको पछाडिबाट दृश्य लिन्छौँ। हजुर अगाडि बढ्नु।
म यो जानलाई प्रोसेस गर्दैछु होइन, त्यसपछि ड्याङ्ग लाएर भित्रको अपडेट हामी देखाउँछौँ
हजुर तपाईँले त यो हाम्रो यो लगभग दुई दिन दुई दिन अपडेट दिनुहुन्छ है यहाँको है?
गण्डकी टिभीमा। अलिअलि
म चाहिँ अलिक टाढाको भएर तपाईँको 9-10 दिनमा एकचोटि मात्रै आउने भयो। हजुर लगभग यदि तपाईँले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ लगभग 2 दिनको अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो दराई ट्राभललाई चाहिँ फलो गर्नु होला है त।
मेरो घर पनि नजिकै छ अरे कि, त्यही भएर।
ए ल हिँड्नु ल।
साथी नमस्ते, लु न आइयो। ल
हेलो नमस्कार हजुर।
ल भिजिट गर्नु पऱ्यो सर है। अब हाम्रो के गर्ने ड्युटी नै हो, यसो बुझिदिनुहोस् होइन।
ल इन्फर्म गर्नु।
हजुर जान्छ, तपाईँबाटै गराउने हो।
छैन छैन, अब हजुरले गरिदिनु पर्यो।
तपाईँकै उसको आसमा हामी गोर्खापत्रबाट। हजुर, हुन्छ हस्। यहाँ मान्छे त कहाँ हुन्छ?
यहाँ सूचना पेटिका छ नि,
हो के छ, आराम हुन्छ।
यो सूचना पेटिका छ नि, यो चाहिँ
अनि हाम्रो यता पनि हो क्या? होइन, यता हामी यो भिजिट गर्न आएको। के हामी यो के बन्दैछ भनेर पछिल्लो अवस्था हेर्नलाई क्रिकेट रङ्गशाला
अपडेटको लागि आएको हामी।
छिटो छिटो काम गरोस् भन्नु पऱ्यो नि त होइन।
सबैको चासोको विषय पनि रह्यो अन्तर्राष्ट्रिय रङ्गशाला।
एकदमै कहाँसम्म बन्यो के बन्यो भनेर।
तर अहिले चाहिँ तपाईँको हजुरले विशेष गरेर बुटोल नारायण सडक खण्ड हाल्नुहुन्छ होइन, अहिले त्योभन्दा पनि अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको चाहिँ बढी चासो छ है।
हजुर एकदमै
हजुर कमेन्टमा मैले हेरिरहेको हुन्छु, भिडियो पनि हेरिरहेको हुन्छु, फलो पनि गरिरहेको हुन्छु।
हो एकदम
अनि अहिले साँच्ची बुटोल लानु सडक खण्डमा के भइरहेछ ल मेरो च्यानलमा पनि हजुरले चाहिँ केही जानकारी गराइदिनु पऱ्यो।
एकदम। म लेटेस्ट चाहिँ अस्ति भर्खर ट्राभल गरेर आएको होइन।
हजुर
त्यहाँ आउँदै गर्दाखेरि काम चाहिँ कतै भएको छैन, तर अब फेरि सुचारू हुने भन्ने चाहिँ समाचार आइरहेको छ होइन।
हजुर
कतै कतै त्यो भत्केको मात्रै त्यो बनाउने काम एक दुईवटा डोजरहरू चलिरहेको छ, बाँकी भने थप्प छ, पुरा धुलो छ होइन।
हजुर।
एकदम एकदम सास्ती छ।
त्यो दाउन्ने एरियामा चाहिँ लगभग कति 5 किलोमिटर कति मिनट चाहिँ पिच को काम गर्नको लागि चाहिँ अब चाहिँ फोकस गरेर त्यता चाहिँ काम गर्ने भन्ने खबरहरू चाहिँ आइरहेको थियो नि त, त्यो चाहिँ के भइरहेछ दाउन्ने एरियामा?
दाउनेमा त यसबाट भन्दा तल चाहिँ 2 किलोमिटर चाहिँ बनेछ होइन बर्दघाटसम्म।
हजुर
त्योभन्दा अगाडि त अहिले सम्भावना छैन
छैन है।
एकदम। त्यहाँ त धेरै कामहरू बाँकी छ होइन।
त्यो दाउन्नेमा पनि तपाईँको पश्चिम खण्डको र पूर्वी खण्डको बोर्डर लाइन परेर जाउने होइन?
हो एकदम।
कति किलोमिटर चाहिँ तपाईँको पूर्वी खण्ड, कति किलोमिटर पश्चिम खण्डको पऱ्यो?
त्यहाँ यता दाउनेबाट पूर्व चाहिँ 65 किलोमिटर हो, त्यहाँबाट लगभग भनौँ न 46 किलोमिटर चाहिँ बुटोलसम्म, टोटल चाहिँ 114 किलोमिटर हो।
हजुर विशेष गरेर बुटोल नारायण सडक खण्डको बारेमा बुझ्नु पऱ्यो भने चाहिँ हामी दराई ट्राभललाई हेरेपछि भयो।
एकदम भयो एकदम
तपाईँ बाहेक मैले जहाँसम्म चाहिँ अरू च्यानलमा छैन जस्तो लाग्छ मलाई बुटोल नारायण सडक खण्डको।
एकदम घाम भयो होइन, आउँदैन। मैले मात्रै अहिले अपडेट गरिरहेको छु होइन, हप्तामा चाहिँ एकपल्ट गइरहेकै छु।
अनि मैले तपाईँको त्यो जुन अस्ति भर्खर हजुरको मैले त्यो कहाँको चाहिँ सुरुङ मार्गको भिडियो पनि को ठ्याक्कै त्यो भनिदिनु त।
यो चाहिँ सिद्धबाबा सुरुङ मार्गको लेटेस्ट होइन अपडेट, मैले अपडेट गरिसकेको छु।
हजुर
र यतातिर फास्ट ट्र्याकको होइन सुरुङ मार्ग यता त्योभन्दा अगाडिको पछिल्लो चाहिँ भर्खरै चाहिँ अपडेट चाहिँ यता भनौँ न भिजिट गरेर आएको चाहिँ सिद्धार्थ सुरुङ मार्ग हो, सिद्ध बाबा सुरुङ मार्ग सरी, यो बुटोलभन्दा माथि
हजुर। जस्तै अब हजुरले त यो लगभग सुरु यो जुन तपाईँको यो पछिल्लो चरणमा सुरुवात भयो नि, अलिक शीतलमा आउनु होला, यो पछिल्लो चरणमा जब सुरुवात भयो नि त्यहाँदेखि नै अलि यो रङ्गशालाको चाहिँ अपडेट दिइरहनु भएको छ।
कहाँ भयो। एकदम
सरसर्ती भन्नुभयो हजुरले चाहिँ अहिले अपडेट दिनु पर्दाखेरि लगभग आज कति दिन भयो यो काम सुरु भएको?
हजुर, लगभग 3 महिना हुन लाग्यो।
3 महिनाभित्रमा चाहिँ के के भयो यसो सरसर्ती हजुर मार्फत नै जानकारी।
अब अहिले चाहिँ यो सोलिङको काम चाहिँ होइन, सोलिङको चाहिँ ढलान भइरहेको भन्ने हो।
हजुर हजुर
र आज चाहिँ जे होस् हामी सबैले देख्न पाउँछौँ। यो चाहिँ म भर्खर आउँदैछु, फेरि 7-8 दिनपछि आउनु लाग्यो।
ल ठिक छ, आयो जस्तो छ।
भित्र जान्छु
ए हस्, अब एकछिन
एकछिन कट गर्नु।
एल दाइ
सर एकछिन रुक्नु है।
ल ठिक छ, ठिक छ। होइन, मैले हजुरसँग पनि एउटा दुईवटा कुराहरू गराउनु पनि भयो।
भन्नु।
जस्तै अहिले चाहिँ सर्वसाधारणको लागि चाहिँ अब कति आएर फर्किरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ यही भिडियो मार्फत हजुरले चाहिँ तपाईँको सूचना दिनु पऱ्यो।
हजुर सर।
अहिले सर्वसाधारण अलाउड छैन भित्रै जान?
छैन सर, त्यो हाम्रो भित्रबाटै त्यस्तो आदेश छ नि सर।
हजुर,
हाम्रो अरू अब कामदेखि फाल्टु मान्छेलाई भित्र जानुको लागि अलाउड छैन सर।
अलाउड छैन। भनेपछि तपाईँको यो बिहान हाम्रो कति बजीबाट कति बजीसम्म हो सर काम सुरु हुन्छ?
हाम्रो बिहान 6 बजीदेखि हुन्छ सर, 11 बजीसम्म।
हजुर।
अनि त्यहाँपछि दिउँसो 3 बजीदेखिबाट 7 बजीसम्म।
र अहिले हाम्रो काम सुचारू भएको चाहिँ पछिल्लो चरणको कति 3 महिना भयो,
हजुर सर। 3 महिना भएको छैन सर, 1.5 महिना जति भयो।
1.5 महिना जति भयो।
हजुर
र हजुरले चाहिँ तपाईँको जस्तै अहिले हिजो अस्ति मैले कहाँ कहाँ कन्ट्रोभर्सी थाहा पाइरहेको थिएँ कि तपाईँको कर्मचारीहरू चाहिँ को चाहिँ हडताल त्यस्तो के हो, त्यो विषयमा थोरै हजुरबाट पनि के इन्फर्मेसन छ?
सर, त्यो म ड्युटीमा थिएँ त्यो दिन, मेरो अर्को साथी हुनुहुन्थ्यो, म
हजुर। ए हजुरहरू चाहिँ पालो पालो यहाँ नाइटमा पनि पर्छ ड्युटी?
हजुर नाइटमा पर्छ सर।
ए ल, भनेपछि अहिले सर्वसाधारणको लागि चाहिँ अहिले यहाँ अलाउड छ नि, तपाईँहरू चाहिँ नआउनु होला।
हजुर
अहिले चाहिँ तपाईँको सर्वसाधारणलाई चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्र
यो मार्फत चाहिँ भनिदिनुहोस्।
हजुर
प्रवेशको लागि चाहिँ अहिले निषेध गरेको अवस्था छ। ल हस्, हजुरको शुभ नाम भन्नु सर।
चिरञ्जीवी पौडेल सर,
ए हस्, अहिले चाहिँ हाम्रो यो हजुर कुन कालिन्चोक सेक्युरिटीबाट कतिजना छ अहिले हाम्रो सेक्युरिटी?
कालिन्चोक सिक्युरिटी सर। हाम्रो यसमा यो एक नम्बर गेट हो, यसमा 2जना छौँ हामी।
हजुर।
अनि 2 नम्बर गेटमाको लागि एकजना छ अहिले, दिउँसोको लागि मात्रै छ, रातिको लागि राखेको छौँ सर।
ए ल हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, thank you sir.
ल अनि हाम्रो अर्को हजुरको सर्वप्रथम हजुरको परिचय पाउँछ सर।
राख्ने र
राख्नु पर्ने परिचय दिनुहोस्। ल ठिक छ। हस्। अहिले चाहिँ हामी
भिजिट गर्न आयो क्या,
नमस्कार है सर, नमस्कार।
तिमीहरूसँग धेरै नबोल्नु है, धेरै नजिक हुनु भएन कि। खालि हामी कसरी इन्टर गर्ने मात्रै कोसिस मेरो हो होइन। त्यति गरिसकेपछि अनि अरूलाई अर्थ दिनुहुन्न क्या, बढी यस्तो उस्तो भन्न थाल्यो भने यिनीहरू चाहिँ के गर्छ होइन, आउनु
ल ए ठिक छ, ओके ओके, ल ल ल। अनि ल अब हामी भित्र प्रवेश गरेका छौँ।
एकदम
हाम्रो अगाडिपट्टि दराई ट्राभलको दाई हुनुहुन्छ, राजकुमार दराई दाई, मेरो दाई, मेरो च्यानललाई पनि उहाँले सपोर्ट गरेको कारणले गर्दाखेरि अहिले हजुरमाझ यो भिडियो चाहिँ लिएर आउन म चाहिँ अहिले सफल भइरहेको अवस्थामा।
ल। अब म भन्छु, कट गर्ने ल।
ल
यति बेला रोक्नु र यति बेला हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रवेश गरिरहेका छौँ र आज यो गण्डकी टिभीको ब्रदर पनि सँगै हुनुहुन्छ र म पनि सँगै छु। र आज हामी सबै यहाँको दृश्यहरू देखाउँछौँ होइन। तपाईँले लास्ट अन्तिमसम्म हेर्नु होला है त भिडियो।
हस्, पक्कै पनि आज चाहिँ आज आएको छ।
भिडियो आएको कि छैन हो फेरि
विशेष गरेर आज चाहिँ म आफ्नै तरिकाले आइरहेको अवस्थामा आज मैले हाम्रो दराई ट्राभललाई पनि भेट भएको कारणले गर्दाखेरि आजको अपडेट भिडियो चाहिँ मबाट भन्दा पनि दराई ट्राभलको दाइ यानि कि राजकुमार दाई मार्फत नै हजुर समक्ष जानकारी दिनेको लागि कोसिस गर्नेछु। अहिले भने हामी अब ग्राउन्डतर्फ प्रवेश गरिरहेको अवस्था छ र प्रायः जसो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको चाहिँ उहाँले धेरै अपडेटहरू दिइरहेको कारणले गर्दाखेरि उहाँ मार्फत पनि तपाईँको धेरै कुराहरू जानकारी आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आजको चाहिँ अपडेट चाहिँ तपाईँको हामी राजकुमार दाईमा चाहिँ अगाडि बढाउन गइरहेको छौँ।
यहाँ रोक्ने एकछिन ल, एक मिनट है, हामी यस्तो प्रवेश गर्दैछौँ भने म देखाउँछु होइन, तपाईँले देखाउनु तपाईँको
होइन, म त्यसलाई कट गर्छु नि, मेरो त पुरा नन स्टप हो कि, म त अन एकदम फुल हो। तपाईँ गर्नु।
ल। अब यहाँबाट लिनु।
ल
यति बेला हामी चाहिँ अन्तर्राष्ट्रिय गौतम बुद्ध के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यहाँ निर्माण हुँदैछ होइन। यसरी चाहिँ पछिल्लो अवस्था देखाउनको लागि यति बेला हामी यहाँ छौँ। अब यो प्रवेशद्वार हो र सर्वसाधारणको लागि यहाँ चाहिँ इन्ट्री गर्न चाहिँ एलाउड गरिएको छैन। जे होस् हामीले चाहिँ यहाँको पछिल्लो अवस्थाहरू तपाईँहरूलाई देखाउने अपडेट गराउने गरेका छौँ। पक्कै पनि दराई ट्राभलर च्यानललाई पनि सब्सक्राइब अनि हेर्नुहोला र त्यसै गरी गण्डकी टिभी हामी यहाँ छौँ र हाम्रो एक्सप्लोरिङ नेपाली हुनुहुन्छ र हामी आज तपाईँलाई यहाँको अपडेट एकदम जस्ताको त्यस्तै देखाउनेछौँ। एकदम आजको अपडेट हेर्दै गर्नुहोला।
हस्, धन्यवाद। मेरो भिडियो चाहिँ कट नगरी हुन्छ, अनकट हुन्छ, कति पनि कट हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो क्यामेरा अफ हुँदैन है त।
मलाई चाहिँ
जे पनि कुरा गर्नुहुन्छ, जे पनि बोल्नुहुन्छ, एकदम विचार पुऱ्याएर बोल्नु होला। अब हाम्रो दाईको पनि अब अन हुन, क्यामेरा अन हुन लागिरहेको अवस्था छ।
अब सुन्नुहोस् है,
अब उहाँले पनि कसरी भिडियो बनाउँछ, हामीहरू अहिले गौतम बुद्ध रङ्गशालाको अपडेट मात्र नभइकन दराई ट्राभलले चाहिँ भिडियो चाहिँ कसरी सुट गर्छ त्यो पनि हामीहरू हेर्नेछौँ है त, र कसरी जानकारी गराउँछ त्यो पनि हामीहरू हेर्नेछौँ। र अहिले अब दाई चाहिँ अब करिब करिब तयारी अवस्थामा छ, भित्र प्रवेश, ग्राउन्डभित्र प्रवेश गरिसकेपछि। र त्यसै गरी म चाहिँ तपाईँको यो चाहिँ मेरो दोस्रो अपडेट भिडियो हो। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आज बाहिरबाट नै सुरु गरेको छु भने, तर दाइहरूले चाहिँ तपाईँको बाहिरदेखि र भित्रको पनि हरेक लगभग 2 दिनको फरकमा नै चाहिँ अपडेट भिडियो दिइराख्ने भएको कारणले गर्दाखेरि अहिले उहाँ चाहिँ तपाईँको भित्रबाट मात्रै चाहिँ अहिले सुरु गर्न लागेको अवस्था छ।
र आजको मैले अपडेट भिडियो भने गेट बाहिरबाट नै सुरु गरेको छु ताकि हजुरलाई चाहिँ सजिलो होस् कि तपाईँको भित्र कस्तो छ, बाहिरको अवस्था कस्तो छ, हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर मैले आज बाहिरबाट सुरु गरेको अवस्था छ। र दाइको चाहिँ अब गोप्रो चाहिँ अन हुन लागिरहेको अवस्था छ। अब उहाँले कसरी भिडियो ल हस् सुरु गर्नुहोस् दाइ तपाईँ।
नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यहाँ छु र आज भने तपाईँलाई र निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पछिल्लो अवस्था देखाउन भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा छु र बाँकी भिडियो आज म देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आजको बाँकी भिडियो।
ल हेर्नुहोस्, उहाँले यसरी इन्ट्रो गर्नुहुन्छ। अब इन्ट्रो भइसकेपछि अब फेरि अब त्यसपछि अब जहाँ जहाँ चाहिँ भिडियो चाहिँ हजुरलाई चाहिँ अपडेट गर्नु पऱ्यो उक्त ठाउँमा गएर फेरि भिडियो सुरु गर्नुहुन्छ उहाँले।
एकदम
भिडियो चाहिँ यसरी सुरु हुन्छ।
यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो पछिल्लो अवस्था म देखाउँदैछु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ठुल्ठुला बिम्बहरू यहाँ देख्न सक्नुहुन्छ जुन प्याराफिटको लागि यहाँ अलरेडी पहिला नै धुर्मु सुन्तलीले निर्माण गरेर छोडेको अवस्था हो र यति बेला भने भरतपुर महानगरपालिकाले यो काम जुन सुचारू गरिसकेको छ र आज भने यो पछिल्लो अपडेट म देखाउँदैछु र यो पछिल्लो अपडेटमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सोलिङको कामहरू भइरहेको छ। लगभग लगभग पुरा चाहिँ भएको छैन, जे होस् सुरुवात चाहिँ भइसकेको छ र त्यो दृश्य पनि म नजिकबाट देखाउने प्रयास चाहिँ गरिरहेको छु र यहाँ कामहरू पनि लगभग लगभग अहिले चाहिँ धमाधम हुँदै गरेको अवस्था आज म तपाईँलाई देखाउने प्रयास गर्दैछु।
र सुन्नु न सर, यो जस्तै अहिले यहाँ हाम्रो उहाँले चाहिँ अब यो बक्सहरू बनाइरहेको छ नि, जुन यो नम्बरहरू छ, यसको बारेमा हजुरलाई केही जानकारी?
यो चाहिँ खासमा यो के भन्छ यही निर्माण सम्बन्धी नै हो हुन त होइन।
हजुर।
अब यो ब्लकहरू बनाइराख्नु भएको छ, यहाँ चाहिँ विभिन्न नम्बरहरू मार्किङ गरेर अब यो कहाँनिर यो फिट गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो यहाँ दाजु आफै हुनुहुन्छ।
हेलो नमस्कार सर, के छ, आरामै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरलाई गण्डकी टिभीमा स्वागत छ। सर्वप्रथम हजुरलाई मैले काममा चाहिँ डिस्टर्ब नगरिकन केही लगभग 1-2 मिनट हजुरले टाइम दिन सक्नुहुन्छ? मिल्छ कुरा गर्नलाई?
हुन्छ हुन्छ हुन्छ।
बोल्दै गर्नु।
जस्तै अहिले जुन यो हजुर यो जुन नम्बरहरू छ नि, यो चाहिँ खास के होला सर यो बारेमा?
यो नम्बर चाहिँ यो डेट हो, यो एक यो हिजोको यो ढलान गरेको हो, यो जति पनि छ यो ढलान गरेको, त्यसको चाहिँ परीक्षणको लागि यो बनाएको हो, यो परीक्षणको लागि जान्छ।
हजुर, यो चाहिँ तपाईँको परीक्षणको लागि? ए अब यो परीक्षणको लागि जान्छ। ए त्यसैको लागि त्यो तपाईँको यो नम्बरको चाहिँ कुन ढलानमा गरेको हो त्यसको परीक्षणको लागि?
नै नम्बर चाहिँ हुँदैन यसमा, यो डेट मात्रै हुन्छ, पछि अहिले नम्बरिङ चाहिँ पछि नै गरिन्छ यसको।
ए डेट मात्रै। ए र जस्तै कति छ अब हाम्रो ढलान गर्नको बाँकी?
ढलान त पुरै हो, अझै भर्खर कति 4 6 8 रो भएको छ सायद, 8 रो कि 6 रो भएको छ, अझै धेरै छ ढलान गर्नुपर्ने।
हजुर।
यो भर्खर हिजो सुरुवात गरेको
हजुर
चाहिँ अझै लाग्छ टाइम।
हजुर, योभन्दा अगाडिको अवस्थामा पनि हुनुहुन्थ्यो कि यो पछिल्लो अवस्था मात्रै?
होइन, मेरो यो यता काम गर्न आएको चाहिँ भर्खर यो 1 महिना जस्तो भयो।
पछिल्लो एक महिना भयो। जस्तै अहिले एउटा कन्ट्रोभर्सी नै आएको रहेछ कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ काम गर्ने कर्मचारीलाई चाहिँ पैसा नदिएको कारणले गर्दाखेरि हडताल भयो भन्ने कुरा छ। यो कुरा चाहिँ खास के हो?
त्यो त अब भित्री कुरा हो, भित्री कुरा चाहिँ मलाई चाहिँ थाहा हुँदैन।
भित्री कुरा हजुरलाई थाहा भएन। जस हजुरलाई चाहिँ यसको काम गर्दाखेरि खुसी हुनुहुन्छ, पैसा पाइरहेकै छ नि?
म त खुसी छु, मलाई त अब 1 महिना भयो, मलाई चाहिँ ठिकै छ भनौँ अहिले।
ठिकै छ। हजुर चाहिँ यो निर्माण कम्पनीबाट होला होइन?
हजुर,
यो हाम्रो कति वर्षको यो ठेक्का सम्झौता भएको काम गर्ने?
30 महिना।
30 महिना। ल ठिक छ, हस्।
त्यो बोर्ड पनि छ, बोर्डमा हेर्दा पनि हुन्छ, 30 महिनाको हुन्छ।
ए हस्, धन्यवाद। हजुरको शुभ नाम भन्नुहोस्।
विवेक महतो, कैलाली।
ए हस्, हजुरको घर कता पर्छ? कैलाली। ल हस्, धन्यवाद है त
हुन्छ।
अब यहाँ गण्डकी टिभी मेरोमा आउनु पऱ्यो नि त।
जानकारीको लागि। म त अलि ठिक छ
आज चाहिँ म एउटा अर्को अनुहार देखाउँदैछु होइन, जुन हाम्रो गण्डकी टिभीको ब्रदर हुनुहुन्छ र आज हामी चाहिँ यहाँ सँगै छौँ। र के छ यति बेला रङ्गशालामा आइपुग्नु भएको छ, के छ अलिकति जानकारी दिनुहोस् न, के के यहाँ चाहिँ तपाईँले अब यो दृश्यहरू के के देखाउने प्रयास चाहिँ गरिराख्नु भएको छ?
हजुर, क्यामेरामा पट्टि अहिले। नमस्कार। सर्वप्रथम म राजकुमार दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरको चाहिँ च्यानलमा मलाई पनि प्रवेश गर्ने मौका दिनुभयो र त्यसै गरी तपाईँको च्यानलबाट हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै नमस्कार। र त्यसै गरी मेरो सब्सक्राइब पनि हुनुहुन्छ होला। त्यस्तै गरी म चाहिँ अहिले गण्डकी टिभीबाट, र चाहिँ यदि हजुर गण्डकी टिभी हेर्नु भएको छैन भने गण्डकी टिभी हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। म पनि विशेष गरेर सडक सम्बन्धी भिडियोहरू बनाउने गर्छु। र आज चाहिँ म भरतपुर महानगरपालिकाभित्र कति पर्यो? 15 15 भित्र पर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ अपडेट भिडियोको लागि आउँदै गर्दाखेरि गेटमै हाम्रो दराई ट्राभलसँग जम्काभेट भयो र मैले विशेष गरेर आज चाहिँ तपाईँको लगभग 10 दिनपछिको अपडेट भिडियोमा बनाउन आउँदै गर्दाखेरि आजको अपडेट भिडियो भने म दराई ट्राभल मार्फत नै तपाईँको चाहिँ अपडेट गराउन खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा पनि हेर्नु होला र फेरि उहाँको च्यानलमा पनि हेर्नु होला। केही कुराहरू चाहिँ तपाईँको मिक्स पनि हुनसक्छ र केही कुराहरू भने तपाईँको छुट्टा छुट्टै पनि आउन सक्छ। धन्यवाद सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद।